यो 2147औँ ग्याल्बो लोसर जसरी हामीले आज यहाँ सेलिब्रेट गरिरहेको छौँ, यो पहिलेको जुन दिनहरूभन्दा यसपालिको वर्ष चाहिँ केही हाम्रो समुदायमा पनि यो लोसर सम्बन्धी चेतना अथवा जागरणको कम्ती भएको हो कि जस्तो महसुस मलाई पनि लाग्यो। र हामीले यही ठाउँमा विगत वर्ष यो ग्याल्बो लोसरको सेलिब्रेट गर्दाखेरि यो ठाउँमा अटी नअटिकन हाम्रो समुदायको महानुभावहरू उपस्थित हुन्थ्यो भने आजको दिनहरूमा यो घट्दै गइरहेको अवस्थाहरू छ। त्यसै कारणले सायद यो लोसर सम्बन्धी हामीले अझै पनि बृहत रूपमा केही कार्यक्रमहरू हामीले जागृत रूपमा हाम्रो समुदाय र समाजमा ल्याउनु पर्ने पो हो कि होइन भने यसरी नै वार्षिक रूपमा यसरी आफ्नै जुन पर्वहरू, आफ्नै नयाँ वर्ष यसरी लोसर कार्यक्रममा त कमसेकम हाम्रो समुदायको व्यक्तिहरू चाहिँ उपस्थित हुनुपर्ने थियो। जहाँसम्म उपस्थित हुनुपर्ने ठाउँमा यो बौद्ध ठाउँ भनेको चाहिँ विशेष गरेर यहाँ शेर्पाहरू धेरै बसोबास गर्नुहुन्छ। आज यहाँ हाम्रो एउटा राष्ट्रिय पर्व जस्तो लोसरको एउटा बृहत् कार्यक्रममा उपस्थित नभएको देख्दा चाहिँ अलिकति हामीले पनि केही अलिकति हामीले पनि नमिठोपन लाग्दो रहेछ। त्यसै कारणले भन्न खोजेको के भने हाम्रो चाडपर्व, हाम्रो राष्ट्रिय पर्वलाई अझ पनि हामी बृहत रूपमा अगाडि बढाउनु पर्ने ठाउँमा झन् हामी यसरी नै आफ्नो लोसर पर्वमा हामी यसरी उपस्थित भएन भने, जसरी पहिलो वर्ष 2-3 वर्ष अगाडि चाहिँ हाम्रो लोसरको नाममा छुट्टी पाउँथ्यो, अस्तिको वर्षमा हाम्रो जुन लोसरको त्यो छुट्टी पनि कटेको छ र पछि गएर सायद यो ठाउँमा यो देशमा लोसर भन्ने पनि यसरी हामीले कतै आफ्नो लोसरलाई, आफ्नो पर्वलाई, आफ्नो चाडलाई आफ्नो राष्ट्रिय पर्वको रूपमा हामीले झन् विकास गरेर लानुपर्ने ठाउँमा हामी नै यसरी उपस्थित हुनको लागि हामी कन्जुसाइ गऱ्यो भने अब हाम्रो पिँढीहरूले सायद यो बिर्सेर जानेवाला छ। त्यसै कारणले लोसरलाई हामीले बृहत रूपमा लानुपर्छ। हामीले जसरी अघि हाम्रो पूर्व वक्ताज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यूहरू, हाम्रो अङ्काजी शेर्पाज्यू दाजुहरूले धेरै तिता मिठाहरू कुराहरू, वास्तविक कुराहरू यहाँ उहाँहरूले प्रस्तुत गरेर गइसक्नु भएको छ र म अब त्यो कुराहरूलाई नजोडिकन हामीले लोसरलाई अझ पनि हामीले विगतको जुन वर्षहरू र यसपालिको यो वर्षभन्दा पनि अब आउँदो दिनहरूमा हामीले यो ग्याल्बो लोसरलाई जुन राष्ट्रिय जुन पर्व हामी लोसर भन्ने विशेष गरेर भन्नुपर्दा हामी बौद्ध धर्मावलम्बी मान्नेहरूले मान्ने यो नयाँ वर्ष हो भने सबै बौद्ध धर्म मान्नेले सबैले यो लोसर पर्वलाई सेलिब्रेट गर्छ त, यो मान्छ त भन्ने पनि होइन। यो चाहिँ हाम्रो एउटा विशेषता जो चाहिँ हिमालयन जुन हामी भोट बुद्धिज्म अथवा हामी जुन हिमालयन बौद्ध धर्मावलम्बीहरू भनिन्छ, हामी धार्मिक दृष्टिकोणबाट हेऱ्यो भने यो जुन हिमालयन बौद्ध धर्म अनुयायीहरू हामी धार्मिक दृष्टिकोणबाट हेऱ्यो भने हामी एउटै सूत्रभित्र चाहिँ हामी बाँधिएको हामी पाउँछौँ। जसरी हामीले हाम्रो जन्मेकोदेखि लिएर हाम्रो मृत्यु संस्कारसम्म सबै कुरा हामी जति पनि यो लोसर सेलिब्रेट गरिरहेको जुन लोसर प्रेमीहरू छ, हामी चाहिँ एउटा धार्मिक दृष्टिकोणबाट हेऱ्यो भने हामी एउटै सूत्रभित्र हामी बाँधिएको पाउँछौँ। त्यसै कारणले हामीले यो लोसरलाई पनि विशेष गरेर ग्याल्बो लोसरलाई हामीले यो राष्ट्रिय पर्वको रूपमा हामीले यो राज्यमा पनि हामी स्थापित हुनुपर्छ भनेर हामी विगत वर्षदेखि पनि हामीले यो आवाजहरू उठाएर आइरहेको हो। त्यसै कारणले जसरी यो हिमालयन शेर्पा संस्कृति जुन केन्द्रद्वारा यो सांस्कृतिक पर्व अथवा हाम्रो नयाँ वर्ष जुन लोसरको जुन शुभकामना मन्तव्य राख्नको लागि यस हिमालयन शेर्पा केन्द्र सांस्कृतिक केन्द्रका आयोजक टिमका अध्यक्षज्यू र सम्पूर्ण टिमले जसरी हामी तामाङ बौद्ध महासंघ नेपाललाई सम्झेर तपाईँहरूले निमन्त्रणा गर्नुभएकोमा तपाईँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो समय भोलिदेखि अब हामी छोटुल दुइछेन अथवा हामी भोलि छेपा दङ्बो हैन छेपा चिकदेखि चाहिँ हामी 15 दिनसम्म चाहिँ हामीले एउटा छोटुल धिचेन भनेर हामी यो छोटुल धावा पनि भनिन्छ। हामीले यो जुन भोलिदेखि हामीले एउटा आफ्नो नयाँ वर्ष अथवा हामीले सेलिब्रेट गर्नेको नाममा मात्रै नभएर यो समय चाहिँ एउटा धार्मिक दृष्टिकोणबाट पनि भगवान् बुद्धले योभन्दा 2500 वर्ष अगाडि जुन उहाँले छैटौँ तीर्थकहरूसँग उहाँले विजय प्राप्त गर्नुभएको छोटुल उहाँले जुन नृत्य प्रदर्शन गर्नुभएको दिवस भएको कारणले यो बेलामा सकेसम्म हामीले आफ्नो दैनिक जीवनलाई पनि हामीले एउटा धार्मिक जीवनमा हामीले व्यतीत गर्न सक्यो भने यो समय भनेको एउटा पुण्यवान समय हो र हामीले एउटा पुण्य सञ्चय गर्ने पनि एउटा मौका हो। र यो हामीले लोसर नयाँ वर्षको रूपमा मात्रै हामी चाहिँ एउटा इन्जोय गर्ने र खाने गाउने मस्ती गर्ने मात्रै नभएर यो धार्मिक दृष्टिकोणबाट एउटा यसरी जोडेर आएको भएको कारणले भगवान् बुद्धको जुन जीवन उहाँले देखाउनु भएको जुन धर्म लीलाहरूसँग पनि सम्बन्धित दिनहरू भएको कारणले यो दिनलाई तपाईँहरूले सकेसम्म यसलाई धार्मिक जीवन दैनिक जीवनमा चाहिँ धार्मिकतामा तपाईँहरूले आफ्नो जीवनमा व्यतीत गर्न सक्यो भने एउटा पुण्य सञ्चय गर्ने पनि दिन हुनेछ भन्ने सम्पूर्णलाई यो जानकारी गराउँदै र फेरि पनि हिमालयन संस्कृति जुन केन्द्रद्वारा आयोजित यो 2147औँ जुन राष्ट्रिय ग्याल्बो लोसर तथा सम्दे शेर्पा वक्तित्व कला पुरस्कार कार्य सम्मानको कार्यक्रममा तपाईँहरूले सम्झेर यहाँ 2 शब्द राख्ने मौका दिनुभएकोमा तपाईँ आयोजक टिमलाई सम्पूर्णलाई र 21औँ अन्तिममा 2147औँ यो ग्याल्बो लोसरको सम्पूर्णलाई शुभकामना दिँदै यो नयाँ सालमा तपाईँहरूको फलोस् फुलोस् र सफलताले शिखर चुमोस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। ह्याप्पी लोसर, टसी देलेक, नमस्ते।